देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
नेकोसको आह्वानमा कोभिड नोभिड विशेष अभियान अन्तर्गत नेपाल खेलकुद महासंघले आज भक्तपुरमा फ्रन्ट लाइनमा रहेका सुरक्षाकर्मीहरूलाई मास्क, सेनिटाइजर र फेस सिल्ड वितरण गरेको छ। महासंघले देशैभर चालेको अभियान अन्तर्गत भक्तपुर जिल्ला प्रहरीको कार्यालय भक्तपुर, महानगरीय प्रहरी वृत्त जगाती र महानगरीय प्रहरी वृत्त ठिमीलाई मास्क, सेनिटाइजर र फेस सिल्ड वितरण गरेको हो।
हजुरले साथीहरूसँग आग्रह गरेर, रिक्वेस्ट गरेर खेलकुद महासङ्घले देशैभरि चाहिँ नि नेकोसको आह्वान कोभिड नोभिड भन्ने अभियान हाम्रो वरिष्ठ उपाध्यक्ष कमरेड परशुराम बस्नेतको नेतृत्वमा हामीले देशैभरि सञ्चालन गरिरहेका छौँ र यसै सन्दर्भमा आज हामी छौँ।
महासंघका वरिष्ठ उपाध्यक्ष परशुराम बस्नेतको नेतृत्वमा अभियान सञ्चालन रहेको केन्द्रीय अध्यक्ष रमेश पौडेलले बताए। देशैभर 10 लाख थान मास्क, सेनिटाइजर र फेस सिल्ड वितरण गरेको महासंघले जनाएको छ।
यो चाहिँ तहका साथीहरू जो भुइँमा खटिराख्नु भएको छ ती साथीहरूले कमसेकम हामी धेरै दिन त सक्दैनौँ, तर दुई चार दिनै सही, एउटा मास्क दुईवटा मास्कै सही, तर उहाँहरूले चाहिँ नि नधोइकन एक दिन त राम्रो मास्क लाउन पाउनुहुन्छ, यति त सपोर्ट गरौँ भनेर चाहिँ यो मास्क र कमसेकम सेनिटाइजर, यो फेस सिल्ड यति दिन सक्दाखेरि भए पनि थोरै प्रहरी साथीहरूलाई यति सपोर्ट हुन्छ जसले चाहिँ आफ्नो ज्यान रिस्कमा राखिरहेछ भन्ने हिसाबले हामीले यो सामग्री हस्तान्तरण गर्न खोजेका हौँ। हामीसँग भएर होइन, तर यो चाहिँ तपाईँहरूको जे दुःखका साथ तपाईँहरू लडिराख्नु भएको छ त्यसका लागि सोलिडारिटी हो। हामी तपाईँहरूसँग साथमा छौँ, नेपालका खेलकर्मीहरू तपाईँहरूको साथमा छन्, खेलकुद महासङ्घ तपाईँहरूको साथमा छ। र हामी एमालेसँग निकट छौँ, यद्यपि हामी खेलकर्मीहरू हौँ, खेल अभियन्ताहरू हौँ, त्यो भएकोले हामी साथमा छौँ। यति कुरा भन्दै तपाईँहरूले गर्नुभएको कामका लागि तपाईँहरूको उच्च प्रशंसाका साथ यो चाहिँ तपाईँहरू हामीले जगती वृत्तलाई र ठिमी वृत्तलाई पनि थोरै थोरै 1-2 हजार मार्क्स सम्भव भएसम्म हामीले त्यहाँ पनि दिने भन्ने सोच बनाएका छौँ। र यहाँ जिल्ला प्रहरी कार्यालय 3 ठाउँमा भक्तपुरमा यस हिसाबमा यति हामीले चाहिँ रिपोर्टिङ गरिरहेका छौँ। र यसका लागि संयोजन गरिदिनु भयो मेरो आदरणीय दाजु दीपक गिरी, उहाँ चाहिँ मेरो गाउँको र मलाई अत्यन्त हामी गाउँका एकै ठाउँको दाजुभाइ पनि हौँ। दाइले चाहिँ नि ल भाइ गर्नु पऱ्यो नि भनेर मलाई उत्साहित पनि बनाउनु खोइ यहाँ भनेर, र दाइलाई दीपक दाइलाई पनि म धन्यवाद भन्छु। र स्टाफले छुट्याइ दिनुभयो र यो कार्यक्रम यो व्यवस्थापन गर्नका लागि सहजीकरण गरिदिनु भयो, त्यसका लागि स्टाफलाई म धन्यवाद भन्छु।
केटाको सेनिटाइजर एउटा परशुराम छ, यसो माथि हालिदिनुहोस् न, देखिन्छ।
पनि काम भइरहेको थियो। सिसिटिभी सम्बन्धी मिटिङ पनि हामीले बोलाएको थियौँ र त्यही टाइम पर्न गयो। यो सिसिटिभी सम्बन्धी मिटिङमा पनि हामीले हाम्रो कमिटीको मेम्बरहरूलाई बोलाएको छौँ र उहाँहरू पनि यहाँ उपस्थित हुनुहुन्छ र उहाँहरूलाई पनि यो अवसरमा सम्बोधन गर्न चाहन्छु। र उपस्थित सम्पूर्ण महानुभावहरू, अब कोभिडसँग फ्रन्ट लाइनमा खटिने भन्ने हिसाबले यहाँहरूले हामीलाई रिकग्नाइज गरेर प्रहरीले सडकमा गरिरहेको दुःखलाई बुझेर, उहाँहरूको अवस्थालाई बुझेर यहाँहरूले यो जुन किसिमको सहयोग हाम्रो लागि जुटाइदिनु भएको छ, त्यसको लागि हामी महानगरीय प्रहरी परिसर भक्तपुर र यस मातहतका सम्पूर्ण प्रहरी कर्मचारीहरूको तर्फबाट यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र हामीलाई यो किसिमको सहयोग विगतमा पनि यहाँ स्थानीय स्तरमा हामीलाई नियमित रूपमा यो किसिमको सहयोग प्राप्त भइरहेको छ। स्थानीय व्यवसायीहरूले पनि विभिन्न समयमा हाम्रो अवस्थालाई उहाँहरूले देखेर सकारात्मक भाव राखेर हामीलाई सहयोग गर्दै आउनु भएको छ र हाम्रो विभागीय हिसाबले पनि हामीले त्यो किसिमको यो कोभिडसँग हामीले आफूलाई बचाउँदै कसरी जुझ्ने भन्ने सन्दर्भमा हाम्रो विभागीय रूपमा पनि यस्ता किसिमका सामानहरू प्राप्त हामीलाई भइरहेको छ। र यसले गर्दा हामीलाई अहिले यो पछिल्लो समयमा जुन लकडाउन भयो, कोभिड विरुद्ध हामी खट्नु पर्यो, त्यसमा हामीले आफूलाई सुरक्षित राख्दै समुदायलाई पनि सुरक्षित राख्न र यो जुन निषेध आदेशलाई प्रभावकारी रूपले कार्यान्वयन गर्नलाई अगाडि बढ्नको लागि यस्तो किसिमको सहयोगले हामीलाई वास्तवमै एउटा प्रत्यक्ष सहयोग र एउटा मनभित्र पनि हामीलाई यति सहयोग गरिराख्नु भएको छ भने हामीले पनि गर्नुपर्छ भन्ने किसिमको त्यो भावना पक्कै पनि यसबाट जागृत भएको छ। यहाँहरूले।
दुःख गरेर के कसरी जुटाउनु हो, दुःखै गरेर वास्तवमा यी कुराहरू जुटेको छन् जस्तो लाग्छ, त्यतिकै आउँदैन। र यहाँहरूले जुन हिसाबले देशव्यापी रूपमा यी सरसामानहरू प्रहरीलाई, विशेष त स्वास्थ्यकर्मी, सुरक्षाकर्मीको अवस्थालाई सम्झेर उपलब्ध गराइदिनु भयो, त्यसको लागि म हृदयदेखि नै यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु र भविष्यमा पनि यो किसिमको सहयोग र सहकार्यको अपेक्षा गर्छु। यहाँहरू सबैलाई हार्दिक धन्यवाद।
नेपाली सङ्गठन नेपाल खेलकुद महासङ्घका अध्यक्ष, यो खेलकुद महासङ्घ उपत्यकाका अध्यक्षज्यू, हाम्रो गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टीका नेता निर्मल भट्टराई, खेलकुद विकास समिति भक्तपुरका अध्यक्ष लोकप्रिय युवा नेता श्रीभक्तज्यू र खेलकुद महासङ्घका विभिन्न तहका नेता साथीहरू सबैमा हार्दिक अभिवादन। नेकोसको आह्वान कोभिड नोभिड भन्ने मूल नाराका साथ नेपाल खेलकुद महासङ्घले देशव्यापी रूपमा सञ्चालन गरिरहेको यो कोरोनाको सङ्कटबाट मुक्ति पाउनका लागि फ्रन्टलाइनमा खट्ने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, राष्ट्रसेवक कर्मचारी लगायत आइसोलेसन सेन्टरहरू, हस्पिटलहरू, मिडियाकर्मीहरूलाई हामीले थोरै भए पनि स्वास्थ्य सामग्री वितरण गरेर हामी तपाईँहरूको साथमा छौँ। सधैँ सधैँ झैँ नेकपा एमालेका जनसङ्गठनहरू मुलुकलाई सङ्कट पर्दाखेरि आफै स्वयंसेवा गर्ने हिसाबले जुन खालको अभियानहरू सञ्चालन हामीले गर्थ्यौँ, त्यही अनुरूप नेपाल खेलकुद महासङ्घले देशव्यापी रूपमा यो अभियान सञ्चालन गरिरहेको छ। आज 59औँ जिल्लाको रूपमा हामी भक्तपुर जिल्लाका तीनटा वृत्तहरूमा, जिल्ला प्रहरी कार्यालय र दुईटा वृत्तमा हामीले थोरै भए पनि स्वास्थ्य सामग्री वितरण गर्न गइरहेका छौँ। र यसले ठुलो सहयोग त नहोला, तर पनि के हो भने सन्देशका हिसाबले र तपाईँहरूको साथमा हामी छौँ भन्ने एउटा एकबद्धता जाहेर गर्ने हिसाबले हामीले यो अभियान सञ्चालन गरिरहेका छौँ। र हामी धेरै पहाडी जिल्लाका जिल्ला प्रहरी कार्यालयहरूमा गयौँ। त्यो जिल्ला प्रहरी कार्यालयहरूमा चाहिँ एउटै मास्क पटक पटक धोएर लाउनु पर्ने त्यो खालको अवस्था पनि हामीले पायौँ। त्यो कारणले गर्दा अझै हामीलाई उत्साहित बनाएर अझै हामीले चाहिँ फ्रन्टलाइनमा खट्ने साथीहरूलाई, सुरक्षाकर्मीहरूलाई सहयोग गर्नुपर्छ, हुनेसँग लिने नहुनेलाई दिने भन्ने हाम्रो मूल उद्देश्यका साथ हामीले समर्थक शुभचिन्तकहरूसँग सङ्कलन गरेर फ्रन्टलाइनरहरूलाई यो स्वास्थ्य सामग्री वितरण गर्दै आइरहेका छौँ। त्यही अनुरूप आज हामी यो जगाती प्रहरी वृत्तमा यहाँका प्रमुखलाई, हाम्रो सङ्घको केन्द्रीय अध्यक्ष, हाम्रो पार्टीका नेता लगायत यहाँका चाहिँ खेलकुद विकास समितिका अध्यक्ष लगायत खेलकुद महासङ्घका आकस्मिक रूपमा खबर गरेका विभिन्न तहका साथीहरूसहित हामीले यो स्वास्थ्य सामग्री हस्तान्तरण गर्न गइरहेका छौँ। धेरै कुरा त अध्यक्षले राख्नुहुनेछ।
सबैलाई म खेलकुद महासङ्घ केन्द्रीय कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिकतापूर्वक नमस्कार, हार्दिकतापूर्वक अभिवादन व्यक्त गर्न चाहन्छु। वास्तवमा यो कोभिडको नियन्त्रणका लागि सुरक्षाकर्मीहरूले खेलेको भूमिका सराहनीय छ, नेपाल सरकारले खेलेको भूमिका सराहनीय छ, जसका कारणले गर्दा अहिले कोभिड नियन्त्रणको दिशामा छ। प्रत्येक दिन जसो सयौँको सङ्ख्यामा मान्छेहरूको मृत्यु हुने, हजारौँको सङ्ख्यामा कोभिड सङ्क्रमित हुने जुन क्रम थियो अहिले घट्दो क्रममा छ। यसका लागि म नेपाल सरकारलाई र सुरक्षाकर्मी मित्रहरूलाई उच्च प्रशंसा गर्न चाहन्छु र धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको सतर्कतापूर्वक लिएको पहल कदमीकै कारणले गर्दा यो कोभिड नियन्त्रणको दिशामा अगाडि बढिरहेको छ। यो नियन्त्रण गर्नका लागि थोरै तलबमा आफ्नो जीवनलाई हत्केलामा राखेर सुरक्षाकर्मी साथीहरूले जसरी खट्नुभयो, एउटै मास्क 5 चोटि 6 चोटिसम्म पनि धोएर लगाएको हामीले देख्यौँ र भेट्यौँ। यस अर्थमा हामी फ्रन्टलाइनमा खटेका साथीहरू, फ्रन्टलाइनमा पनि सुरक्षाकर्मी साथीहरूलाई हामीले चाहिँ सकेको भएकासँग लिने, नभएकालाई दिने यो अभियान पनि हो। यस अर्थमा हाम्रा शुभेच्छुक शुभचिन्तकहरूसँग साथ सहयोग लिँदै हामीले सुरक्षाकर्मीहरूलाई यसरी मास्क, सेनिटाइजर, ग्लोभ्स लगायतका सामग्रीहरू, स्वास्थ्य सामग्रीहरू हस्तान्तरण गरिरहेका छौँ। र आज हामी यो भक्तपुर जिल्लामा छौँ र भक्तपुरको यो जगती वृत्तमा छौँ। म यो वृत्तका यी सबै सुरक्षाकर्मी साथीहरूले खेलेको भूमिकाका लागि यो वृत्तका प्रमुख मार्फत सबैलाई म उच्च प्रशंसा गर्न चाहन्छु। वास्तवमा कोभिड अरू चिजसँग त जुझ्न पनि सकिने, लड्न पनि सकिने, तर कोभिडसँग लड्नका लागि चाहिँ मास्क नभइकन लड्नलाई गाह्रो हुन्छ। अपराध नियन्त्रणका लागि नेपाल प्रहरी दुनियाँमा अब्बल छ। यो शान्ति सुरक्षा स्थापना गर्नका लागि पनि नेपालको प्रहरी अब्बल छ, तर कोभिड नियन्त्रणका लागि पनि अब्बल साबित भइरहेको छ नेपाल प्रहरी। त्यो चाहिँ नि सोसियल डिस्टेन्सिङ कायम गराउनको लागि, कानुन कार्यान्वयन गराउनको लागि, चेन कट, यो कोभिडको चेन कटको यो सन्दर्भमा चाहिँ प्रहरीले खेलेको भूमिका सराहनीय छ। यस अर्थमा तपाईँहरूले खेलेको भूमिकाका लागि हामी प्रशंसा गर्न चाहन्छौँ। सिङ्गो हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले अनि हाम्रो नेपाल खेलकुद महासङ्घ र देशैभरिका खेलाडीहरू, लाखौँ खेलाडीहरूको तर्फबाट, लाखौँ लाख नेकपा एमाले जनहरूको तर्फबाट र सिङ्गो केन्द्रीय कमिटी र नेपाल खेलकुद महासङ्घको तर्फबाट तपाईँहरूलाई चाहिँ सम्मानका लागि, तपाईँहरूको प्रशंसाका लागि र तपाईँहरूलाई चाहिँ थप हौसला प्रदान होस् भन्नका लागि सानो सहयोग हामीसँग छैन, यो कुरा पनि तपाईँहरूलाई थाहा छ, तर सानो सहयोग जसका कारणले तपाईँहरूलाई थप उत्साह होस्, यसका लागि यो सामग्री लिएर आएका छौँ। तपाईँहरू अझ सशक्त रूपमा थप क्रियाशील हुनुहोस्। हामी तपाईँहरूको साथमा छौँ। नेपाल प्रहरीको साथमा नेपालका खेलकर्मीहरू छन्, खेलाडीहरू छन्। यहाँको खेलकुदको जिल्ला समितिको अध्यक्ष हुनुहुन्छ, खेलकुदको चाहिँ यो प्रदेशको संयोजक हुनुहुन्छ, प्रदेशको सचिव हुनुहुन्छ, यो जिल्लाको संयोजक हुनुहुन्छ, लगायत यहाँ निर्वाचनको प्रमुख हुनुहुन्छ र हामीले पार्टीको प्रतिनिधिको रूपमा यो भक्तपुरको पार्टीको नेता निर्मल सर पनि हुनुहुन्छ र सबै यहाँका साथीहरू, भक्तपुरका साथीहरू सबैलाई साँची राखेर तपाईँहरूका साथमा हामी छौँ भन्ने सोलिडारिटीका साथमा यो सामग्री चाहिँ हस्तान्तरण गर्न गइरहेका छौँ। यो सबै तपाईँहरूले दिएको भनेको
खेलकुद विकास समितिको तर्फबाट अध्यक्षले चाहिँ अलि धेरै दिने।
खै केपीजी आउनुहोस्।
त्यसै गरेर हाम्रो अतिथिको रूपमा पार्टी नेकपा एमाले भक्तपुर जिल्लाको तर्फबाट निर्मल भट्टराईको अनुरोध गर्दछु।
हाम्रो गौरवशाली सङ्गठन नेपाल खेलकुद महासङ्घका केन्द्रीय अध्यक्ष रमेश पौडेल, हाम्रो गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टीका आदरणीय नेता प्रकाश भट्टराई, नेपाल खेलकुद महासङ्घका उपत्यकाका अध्यक्ष शैलेन्द्र श्रेष्ठ र खेलकुद विकास समितिका अध्यक्ष श्री भक्तज्यू, उपत्यकाका सचिव लगायतमा थोरै भए पनि फ्रन्टलाइनरहरूलाई सपोर्ट होस् भन्ने उद्देश्यका साथ हामीले एउटा स्वास्थ्य सामग्री, स्वास्थ्य मापदण्ड अपनाएर स्वास्थ्य मापदण्ड पालना गराउनका लागि अहोरात्र खट्नुहुने फ्रन्टलाइनरहरूलाई हामीले स्वास्थ्य सामग्री हस्तान्तरण गरेर थोरै भए पनि तपाईँहरूको साथमा हामी छौँ। हामी पनि विभिन्न खालका स्वयंसेवाहरू गरिरहेका छौँ। कतिपय ठाउँमा सुरक्षाकर्मीले नभ्याएको र कोरोनाका कारणले मृत्युवरण गरेका त्यो लास व्यवस्थापन गर्नेदेखि लिएर विभिन्न कामहरू हामीले गरिरहेका छौँ। त्यो हिसाबले हामी अहिले 59-60 जिल्लामा यो अभियान पुर्याइसकेका छौँ र प्रतिनिधिमूलक हिसाबले हामीले अरू कर्णाली र सुदूरपश्चिमका पनि धेरै जिल्लामा कार्यक्रमहरू भइरहेको छ। त्यो हिसाबले आज हामी यो भक्तपुर जिल्लाको जिल्ला प्रहरी कार्यालय जगाती वित्त र ठिमी वित्तमा हामी यो स्वास्थ्य सामग्री हस्तान्तरण गर्न आएका छौँ। सर्वप्रथम त सबै खेलकुद महासङ्घका विभिन्न तहका नेताजीहरूलाई म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। यस्तो पानी परेको बेलामा, यस्तो निषेधाज्ञा जारी भएको बेलामा पनि स्वयंसेवा गर्नका लागि उत्प्रेरित भएर तपाईँहरू आउनुभयो। त्यस्तै डिएस साहबले हामीलाई समय दिनुभयो। डिएस साहबलाई पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। सङ्गठनका अध्यक्ष, पार्टीका नेता, खेलकुद विकास समितिका अध्यक्ष लगायत सबैलाई धेरै धेरै आभार व्यक्त गर्दै फेरि पनि यो सङ्कटलाई जित्नका लागि सबैलाई सुस्वास्थ्य दीर्घायुको कामना व्यक्त गर्दै मेरो भनाइ अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार।
प्रहरी नरहरी सरदेखि लिएर गोलेजी हुँदै सम्पूर्ण प्रहरीका यहाँका परिवार सबैमा खेलकुद महासङ्घको तर्फबाट, देशैभरिका खेलकर्मीहरूको तर्फबाट र हामीसँग आबद्ध या हाम्रो चाहिँ मातृ पार्टी नेकपा एमालेको तर्फबाट चाहिँ हार्दिकतापूर्वक अभिवादन र हार्दिकतापूर्वक सलाम व्यक्त गर्न चाहन्छौँ। नमस्कार।
अहिले कोभिड घट्दो क्रममा छ। स्वास्थ्य कर्मीहरू दिनरात नभनी खट्नुभयो, आफ्नो ज्यानलाई बाजी राखेर खट्नुभयो। ठिक त्यसै गरी कोभिडको चेन ब्रेक गर्नका लागि स्वास्थ्य कर्मीहरूले त हेल्थको जानकारी पनि हुन्थ्यो, तर हेल्थको जानकारी पनि धेरै छैन। आफ्नो कति बेला कोभिड लागेर आफै मरिने हो, प्रत्येक दिन सामाजिक सञ्जालमा मृत्युका खबरहरू आइरहेका छन्। त्यहाँ त प्रहरी जवानहरू, प्रहरीका चाहिँ अफिसरहरू पनि बितिरहेका छन्। मसँगै निकट भएका अत्यन्त मेरा प्रिय मित्रहरू डिएसपी केही साथीहरू पनि बित्नुभयो भनेपछि बितिरहेका छन्। त्यस्तो हुँदा पनि ज्यानलाई हत्केलामा राखेर प्रहरी साथीहरू जसरी कोभिडको चेन ब्रेक गर्नका लागि र कोभिड नियन्त्रणका लागि खट्नुभयो, त्यसका लागि नरहरि रेग्मी डिएसपी साहब मार्फत यो ठिमी वृत्तमा रहेका सबै साथीहरूलाई, सिङ्गो यहाँको प्रहरी परिवारलाई र सिङ्गो नेपाल प्रहरीलाई म धन्यवाद भन्न चाहन्छु र उहाँहरूको उच्च प्रशंसा गर्न चाहन्छु। मान्छेहरूले अप्ठ्यारोमा मात्रै हरेकको मूल्याङ्कन हुन्छ। नेपाल प्रहरीको अपराध नियन्त्रणमा दुनियाँको प्रहरीमा नेपाल प्रहरी अब्बल छ। बदमासी नियन्त्रण गर्न, सुशासन कायम गर्नका लागि, विधि स्थापित गर्नको लागि नेपाल प्रहरी अब्बल छ। त्यो मात्रै होइन, यस्ता महामारीमा आफ्नो ज्यान हत्केलामा राखेर यस्ता महामारी कन्ट्रोल गर्नका लागि पनि नेपाल प्रहरी अब्बल छ भन्ने कुरा स्थापित गरेको छ यसपालि र अघिल्लोचोटि कोरोनाको अभियानमा। यस अर्थमा हामी जस्ता राजनीतिक सङ्गठनका मान्छेहरू, हामी जस्ता खेलको क्षेत्रमा लागेका मान्छेहरू प्रहरी र खेलको साइनो हुन्छ। स्वाभाविक रूपमा हरेक प्रहरीले चाहिँ नि जागिरको प्रारम्भ गर्दै गर्दा फिजिकल एक्सर्साइज गरेर मात्रै उसले जागिर खान पाउँछ। लोकसेवा पास गरेर अरूले सजिलै पाउँछन् भने प्रहरीको त्यो विशिष्ट हुन्छ भनेपछि प्रहरी चाहिँ अनिवार्य खेलसँग जोडिन्छ। यस अर्थमा यो खेल कर्ममा जीवन जोडिएको हुन्छ प्रहरीको। त्यसैले प्रहरीसँग खेलकर्मीहरूको चाहिँ अलिक ज्यादा भावनात्मक सम्बन्ध पनि छ र प्रहरीहरूको पनि खेलकर्मीहरूसँग भावनात्मक सम्बन्ध छ। प्रहरीका आफ्नै अफिसियल टिमहरू पनि छन् खेलका विभिन्न विधाका। यस अर्थमा चाहिँ नि प्रहरी साथीहरूले देखाउनु भएको जुन तदारुकता, उहाँहरूले जीवनलाई हत्केलामा राखेर कोभिड नियन्त्रणका लागि खेलेको भूमिका, यसलाई का सम्मान स्वरूप, सोलिडारिटी स्वरूप नेपालका खेलकुद कर्मीहरू, नेपाल खेलकुद महासङ्घ र एमालेसँग नजिक रहेका खेलाडीहरू तपाईँसँग छन् है भन्नका लागि सबै खेलकर्मीहरू, सबै पार्टीका खेलकर्मीहरू साथमा छन्। त्यसमा पनि हामी सशरीर एमालेसँग नजिक रहेका नेपाल खेलकुद महासङ्घ तपाईँको साथमा छ भन्नका लागि देशैभरिका सुरक्षाकर्मीहरूसँग र फ्रन्ट लाइनमा काम गर्ने साथीहरूसँग चाहिँ सुरक्षा सामग्री, यो स्वास्थ्य सामग्री चाहिँ हस्तान्तरण गर्ने, उहाँहरूसँग साक्षात्कार गर्ने, उहाँहरूलाई उत्साह थपिदिने, हौसला थप्ने यो अभियान अन्तर्गत आज हामी यहाँ छौँ। म तपाईँहरूलाई उच्च प्रशंसा गर्न चाहन्छु र तपाईँहरूमा चाहिँ थप हौसला थपियोस्, तपाईँहरू चाहिँ थप सशक्त ढङ्गले लाग्न सक्नुहोस् भन्ने चाहिँ कामना गर्न चाहन्छु। मैले धेरै कुरा आज राख्दिनँ, मैले राख्नु पनि छैन। यो भक्तपुरमा आज हामी चाहिँ नि दुईटा जिल्ला प्रहरी कार्यालय र जगते वृत्तमा हामीले चाहिँ नि हस्तान्तरण गरिसकेका छौँ र आज यो चाहिँ भक्तपुरको यो अन्तिम कार्यक्रम हो र यो कार्यक्रम मार्फत भक्तपुरमा चाहिँ अब यो हाम्रो सामग्री हस्तान्तरणको यो पहिलो चरणको कार्यक्रम अब हाम्रो सिद्धिएको छ। भक्तपुरमा हामी दोस्रो चरणमा चाहिँ स्वयंसेवक जिल्ला अध्यक्ष यहीँ हुनुहुन्छ, जिल्लामा रहेका सबै साथीहरू हुनुहुन्छ, प्रदेशको संयोजक पनि हुनुहुन्छ। हामीले यहाँ चाहिँ भ्याक्सिनको स्वयंसेवकको कुरा, अरू खाद्यान्न सङ्कट पर्दाखेरि त्यो स्वयंसेवकको कुरा, त्यो सङ्कलन गर्ने वितरण गर्ने काम अब खेलकुद महासङ्घले दोस्रो चरणका त्यो कामहरू गर्नेछ र तपाईँहरू त्यतातिर केन्द्रीकृत हुनुहुनेछ खेलकुद महासङ्घका साथीहरू भन्ने कुरा भन्दै यो सामग्री चाहिँ नि स्वीकार गरिदिनका लागि म यहाँका वृत्तका प्रमुख नरहरि रेग्मी सरलाई आग्रह गर्दछु।
यहाँले यो दिनुभयो, यो यसो देख्दाखेरि प्रशस्त इनफ। अब हामी चाहिँ ढुक्क साथ त्यो कन्जुसाइ नगरिकन सेनिटाइजर पनि लगाउँछौँ, मास्क पनि टाइमली चेन्ज गर्छौँ। यो अमूल्य चिज हो। यो चाहिँ के हो भन्दा यो अमूल्य भ्यालु हो, right thing in right time. यो सही टाइममा यो आएको छ। हामीसँग सर्टेज अलिअलि सही साहब सिद्धिँदै गएको थियो है, लास्ट लास्ट भएको थियो। कस्तो टाइमिङ पनि यहाँहरूले यसो कस्तो मिलाइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। अनि अर्को चिज के भन्दा अरू फर्दर यहाँको प्रोसेस छ नि, अरू अब जस्तो बाढी पहिरो विभिन्न देखिरहेछ है, यहाँहरूको इनर्जी जुन टिमले अर्को विपद व्यवस्थापनतिरको कुराहरू भयो, त्यस पछाडि भ्याक्सिनको कुरा, भ्याक्सिनमा चाहिँ हामीले यहाँहरूले चाहिँ माथिल्लो लेभलमा कुरा पुर्याउँदाखेरि सबै मान्छेले भ्याक्सिन माग्छ, लौ न यार भ्याक्सिन, लौ न कोभिडसिल्ड एउटा लागु म त अलपत्र परेँ, लौ न भेरोसिल, अब मैले त गरौँला रे, ल मागौँला, कहीँ भिख मागौँला, दुईजना चारजना गरिदिउँला। यसलाई के गरिदिनु पायो हुन्थ्यो भन्दा एटलिस्ट फ्यामिलीको एकजना अथवा दुईजना मान्छे जो फ्रिक्वेन्टली बाहिर जानुपर्छ, जो कन्टामिनेसनमा जानुपर्ने हुन्छ, त्यस्तो किसिमले म्यानेजमेन्ट गरिदिनु पायो भने त कहीँ कतै त्यस्तो हुन्थेन। त्यो सिस्टममा माथिल्लो लेभलमा यहाँहरूले पुर्याइदिनु भयो भने त्यो भ्याक्सिनले राम्रो हुन्थ्यो। र अर्को प्रायोरिटी के भन्दा अलि भर्खरको जवान जवान होइन, राइजिङ उमेरको के भन्छ बढ्दो उमेरकोलाई भन्दा अलिकति एज चाहिँ हजुरको अलिक माथि पुगेको 40+ जस्तो भएको, केही न केही स्वास्थ्यमा समस्या भएको, त्यस्तो केही प्यारामिटर राखेर जे छ हामीसँग भएको अभाइलेबल त्यसरी डिस्ट्रिब्युसन गर्नु पाए हुन्थ्यो। जस्तो हिजो कोरियन हस्पिटलमा थियो कोभिडसिल्ड, यसो सुन्दा पनि मैले यसो कसरी आयो त, कहाँबाट आयो, त्यसो ट्र्याकिङ खोजेँ क्या हजुरको। भोलि एक्सपायर हुँदै रहेछ, त्यो भएर हिजो र आज चाहिँ नगरपालिकालाई नगरपालिका 180 180 बाँडेको छ। भोलि एक्सपायर बाइचान्स एक्सपायर भएर गयो भने त कोही न कोहीलाई त काम लाग्थ्यो नि, जसलाई दिएको भए नि हुन्थ्यो नि टाइममा, होइन हो? त्योतिर पनि यहाँहरूले यसो फोकस गरिदिनु भयो भने मेरो भोइसभन्दा यहाँहरूको भोइस चाहिँ लाउडर हुन्छ, राइट ठाउँमा पनि पुग्छ। अनि अर्को गएर राहतको कुरा गर्दाखेरि मान्छे सध्य नै छ, केही पनि छैन, खानेकुरा केही पनि छैन, माग्न जान पनि लाज हुन्छ होइन, जो रोजगारी पनि छैन। त्यस्तो किसिमको क्राइसिसमा बसेको छ। यसो कहीँ कहीँ जाँदाखेरि म देख्छु त्यो बालाजुतिर खाना बाँडिरहेको हुन्छ, पशुपतिको त्यो लास सद्गत गर्ने भने यतातिर यसो हजुरले हेर्नुभयो त फिजिकली स्ट्रक्चर त्यो ठाउँ नभइकन अन्त बस्यो भने त राम्रै पर्सनालिटीको छ जस्तो देखिन्छ, तर मान्छे चाहिँ भित्रभित्र त्यो भएको छैन। त्यो किसिमको राहतहरू निडी, एकदम निडी पिपुललाई त्यो गर्नु पाइयो भने जुन यहाँहरूले लिएको मिसन मोटो यो अत्यन्त सराहनीय उत्कृष्ट छ। यहाँहरूलाई त्यसमा यहाँहरू लाग्नुहोस्। त्यो ठाउँमा मैले चाहिँ कुन पार्टले मेरो चाहिँ कुन रोल हुनसक्छ, म पनि त्यसमा यहाँहरूसँगै छु भन्ने प्रतिबद्धता व्यक्त गर्दै यहाँहरूलाई धन्यवाद दिँदै बिदा हुनुहोस्।